जेनजी आन्दोलनको क्रममा भदौ 24 गते देशभरका 28वटा कारागार र 9वटा बाल सुधार गृहबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित 14,553 कैदीबन्दी बाहिरिएका थिए। उनीहरूलाई जेल प्रशासनले सुरक्षा दिन नसकेको देखि जेलबाट फरार हुने प्रयासपछि भाग्ने काम भएको थियो, जसमा अझै 5,814 कैदीबन्दी जेलमा फर्किएका छैनन्। जेल प्रशासनले सूचना जारी गर्दै कैदीबन्दीलाई फर्किन आग्रह गरिरहेको छ, तर उनीहरू फरार अवस्थामा हुँदा प्रहरीले पक्राउ गर्ने काम समेत चलिरहेको छ। तर यो सहज ढंगले सम्पन्न हुने किसिमको काम भने देखिन्न। कैदीबन्दी भाग्ने क्रममा 10 जनाको मृत्यु नै भएको थियो भने अहिले देशभरका कारागारमा 24,102 कैदीबन्दी रहेका छन्। उसो त भदौ 24 गते देशका विभिन्न कारागारमा 30,646 जना कैदीबन्दी थिए। उक्त दिन कुल कैदीबन्दी मध्ये 47.48% कारागारबाट भागेका थिए। यसरी कैदीबन्दी भागेको विषयले सुरक्षा चुनौती भने थप बढेको छ। गम्भीर अपराधमा भेटिए दुई कैदी। जेनजी आन्दोलनको क्रममा भागेका कैदीमध्ये काभ्रेको पनौती नगरपालिका 12 का सन्तबहादुर तामाङ बलात्कार मुद्दामा सजाय काटिरहेका थिए। 3 वर्षदेखि नक्खु कारागारमा सजाय काटिरहेका उनी भदौ 24 गते अरू कैदीहरूसँगै जेलबाट बाहिरिएका थिए। उनले असोज 2 गते आफ्नै 30 वर्षकी श्रीमती मनिषा तामाङको हत्या गरेका छन्। श्रीमतीको हत्या गरेपछि शव घरबाट 500 मिटर पर रहेको आफ्नै बारीमा खाल्डो खनेर गाडेर भोलिपल्ट असोज 3 गते नक्खु कारागार फर्किएका थिए। प्रहरीको अनुसन्धानमा उनले नै श्रीमतीको हत्या गरेको र आफ्नी श्रीमती परपुरुषसँग सम्बन्धमा रहेको आशंकाका आधारमा हत्या गरेको बयान दिएको प्रहरीले बताएको छ। यस्तै दाङको तुलसीपुर कारागारबाट भदौ 24 गते नै भागेका 22 वर्षीय खिम बहादुर विक कर्तव्य ज्यान मुद्दामा दोषी ठहर भएपछि 25 वर्षको सजाय भुक्तान गरिरहेका थिए। त्यसपछि उनी भागेर तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 राजी जरुवाकै 53 वर्षीय एक व्यक्तिमाथि धारिलो हतियार प्रहार गरेपछि फरार भए। त्यसपछि उनी फरार रहेकै अवस्थामा प्रहरीले दाङकै दङ्गी शरण गाउँपालिका 2 सातखुटी गाउँमा लुकीछिपी बसेको अवस्थामा शनिबार बेलुकी खिम बहादुरलाई पक्राउ गरेको थियो। यसरी कैदीबन्दीहरू जेलबाट फर्किएपछि अपराधमा संलग्न हुन थालेका छन्, जसले सुरक्षा चुनौती बढाएको छ। हतियार खोई। जेनजी आन्दोलनको क्रममा सुरक्षाकर्मीबाट 1100 थान हतियार लुटिएकोमा केही बाहेक फिर्ता भएको देखिन्न। यो संख्याको हतियार लुटेर लैजानेको हातमा हुनु ठूलो सुरक्षा चुनौतीको रूपमा रहेको छ। यस्ता हतियार प्रहरीले नियन्त्रणमा लिन सकेन भने सुरक्षा चुनौती थप बढ्नेछ। यस्ता हतियार कुनै संगठित अपराधमा समेत प्रयोग भएमा यसले ठूलो विध्वंस मच्चिन सक्ने सुरक्षा मामलाका जानकारहरूले बताउन गरेका छन्। प्रहरीको अपिल। प्रहरीले गृहमन्त्री ओमप्रकाश अर्याललाई भेटेर नक्कली र सक्कली प्रहरी छुट्याउन कठिन हुने स्थिति रहेको भन्दै जेनजी प्रदर्शन हुन नदिन पहल गर्न अपिल गरेका छन्। जेनजी आन्दोलनका क्रममा प्रहरीको हतियार पोसाकदेखि धेरै कुरा लुटिएको भन्दै आन्दोलन भएमा घुसपैठ हुन सक्ने र प्रहरीबाट लुटिएका सामग्रीको प्रयोग भएमा गोली कसले चलायो भन्ने नै खुल्न नसक्ने स्थिति रहेको बारे जानकारी गराएको बताइएको छ। अहिले जेलबाट हतियार चलाउन जान्ने अपराधी समेत भागेको र उनीहरूले यसको दुरुपयोग गर्न सक्नेतर्फ सरकारलाई सचेत गराइएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।